ल है साथीभाइ, आज चाहिँ 44 बासी मिलेर गाउँ सरसफाइ साथै गाउँलाई सुन्दरीकरणको लागि फुलहरू रोप्ने भएको छ। सबैजनाले काम गर्दैछ, को कोले कति यो खट्दैछ म त्यो तपाईँहरूलाई देखाउँछु है त। ल यहाँ चाहिँ हाम्रो उमेश दाको मिसेस प्रधानी, खास चाहिँ राइनी हो, अहिले प्रधानी भएको छ भाउजू। फाँडै चाहिँ यो हो, अझै अरू पनि देखाउँदैछ। यहाँ यसको लागि छेउदेखि पानीधारा छेउदेखि गर्दा चाहिँ सरसफाइ हुँदैछ। यहाँ चाहिँ हाम्रो गाउँको फेमस बाबा सबिन बाबा, यहाँ चाहिँ नयाँ मेम्बर आएको छ फेरि यो के अरे
कहाँबाट त आइरहेको छु या, यो गाउँकोहरू निस्किँदैन त।
दार्जिलिङबाट आएको छ। यहाँ चाहिँ हाम्रो साथीको आमा कमला आन्टी, कमला दी। यहाँ चाहिँ हाम्रो सानो भाइ यसबाट। यहाँ चाहिँ हाम्रो रुमदलीको मालिक नि गान्तोक सर्भिस चाहिँ उहाँकै छ हो।
भइहाल्छ यसको फेरि।
सबैले काम गर्दैछ। यसो चाहिँ साथी ल एकैछिनमा हेर्नुहोस् है साथी, फुलहरू लाउनु स्टार्ट भइरहेछ। अब एक दुई महिनामा हेरौँ यसको नजारा चाहिँ के कस्तो हुँदो रहेछ। अँ जाउँ न अन्त। यहाँ हाम्रो आजको यो भिडियो चाहिँ लामो हुन्छ होला है साथीभाइ, यसो हेर्नुपर्छ है। यहाँ फेरि अस्ति कन्या केटा हो, अहिले त सिङ्गल हो कि मिङ्गल हो? यहाँ परबाट गर्ने स्टार्ट भएको थियो, पर पानी धाराबाटै गर्नुपर्ने भएछ साथीभाइ। ल साथीभाइ, हाम्रो गाउँको एउटा सोसियल वर्कर साथै एकदमै मिल्ने दाजुले पनि हामीलाई यसरी फुल लिएर सघाउनु भएको छ।
फुल ल्याएर है यहाँ दिँदैछ
उहाँले पनि एउटा अभियान चलाउनु भएको छ अरे यो महिनाभित्रमा चाहिँ खै कतिवटा अरे रुख रोप्ने, दिनको दुईवटा रुख रोप्ने भएको छ।
दिनको दुईवटा।
दाले जुन काम गर्नुहुँदैछ त्यो एकदमै सराहनीय छ। दालाई पनि धेरै धेरै धन्यवाद यो भिडियो मार्फतै यत्तिको मिलनसार दाजु हाम्रो गाउँमा छ। अनि दाको यो विषयमा चाहिँ भन्नु केही छ? आज 44ले गरेको यो सरसफाइ।
विशेष गरेर चाहिँ अब यो 44लाई विशेष मेरो तर्फबाट धन्यवाद। र मैले पनि खासै भन्दा चाहिँ 45 गाउँलाई नै एउटा सुन्दरीकरण गर्नुपर्छ भनेर एउटा चार फटाकबाट जुन अभियान सुरु गरेको छु है। र आज यहाँ 44मा यो हुँदाखेरि मलाई खुसी लाग्यो र मैले पनि एक बिटा फुल ल्याएर यहाँ दिइरहेको छु। र यो रोपेर मात्रै चाहिँ हुँदैन, यसलाई सालमा दुईपल्ट फाँड्नै पर्छ। यो फाँडेर जब यसले जित्दैन तबसम्म चाहिँ फाँड्नुपर्छ। र सबै मिलेर यसरी काम गऱ्यो भने म कुनै पनि यस्तो सुन्दरीकरण या वृक्षारोपण यसमा चाहिँ विशेष यो 45 गाउँले गर्छ भनेदेखि त्यहाँ मेरो हिस्सा रहेको हुन्छ।
ल एकदमै दालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो 44 ब्लक सोसाइटीको मान्छेहरूले साथीभाइहरूले सुन्यो होला नि, एक डेढ वर्ष चाहिँ मजाले सरसफाइ गर्नुपर्छ अरे। दाले पनि यहाँनिर सघाएको छ।
रोपेर मात्र भएन नि त, फेरि आएर स्याहार्नु पर्यो, उखाल्नु पर्यो झ्यारहरू।
अब आजदेखिको हामी सबैले एउटा प्राण लिनुपर्छ कि गाउँलाई सुन्दरीकरण गर्नुको निम्ति चाहिँ सबैले मिलेर नै सरसफाइ गर्नुपर्छ है त साथीभाइ।
स्प्राइट के को कोक र स्प्राइट मिलाइदिनु ल।
एउटा कोक एउटा स्प्राइट दिनु नि त। ल है साथीभाइ, सबैजना यसरी तन मन धन मिलेर गर्दाखेरि चाहिँ खुसी लाग्छ। त्यही खुसीमा चाहिँ हाम्रो गाउँको अङ्कल आन्टीहरूलाई दुइटा दिनु, यता बाँडिदिनु, एउटा बबिना दिकोबाट अरे, एउटा मेरो।
मलाई पनि माजा किन्ने नि भन्नु आँटेको थिएँ।
हेर दोकानेलाई मैले किनिदिएँ तरिका सक्छ अन्त। यतिको एकता चाहिँ भएकै है साथीभाइ गाउँमा, गाउँघरमा। अब एकै वचनमा अचानक आज बिहानै भन्दाखेरि सबैजना निस्किरहेछ। अब कतिजना त आफ्नो व्यस्तताले गर्दाखेरि आउनु सकेन होला, उहाँहरूलाई पनि केही छैन, मन दुख छैन। अब भोलि पर्सिको दिन फेरि प्लान मिलाउँछ, त्यो दिन चाहिँ आउनु होला।
दिदी, आमाको आधार उयो कहाँ छ अरे
मेरो तर्फबाट चाहिँ गाउँको 44 ब्लक सोसाइटीको लागि सबैलाई कोल्ड ड्रिङ्क्स चाहिँ गर्दैछ।
पासबुक हेरिदिनु न।
खोइ त 44ले काम गरेको पानीले पो साथ नदिला जस्तो गरेको नेचरले चाहिँ। लु पानी धारादेखिको चाहिँ फुलहरू रोपेर यसरी ल्याउँदैछ है साथीभाइ। आन्टीले धमाधम रोपिरहेछ।
परतिर कसैले पनि अब 44को साथै यहाँ हाम्रो दा मिलेर यसरी फुल रोपिरहेछ। कसैले पनि नकाटिदिने, कसैले पनि अलिकति नउखालिदिने, बाख्राहरूदेखि पनि अलिक जोगाइदिने।
बाख्राहरू एकदम नछोडिदिनु, बाख्राले खायो भने फुलै हुँदैन।
बाख्रा विशेष
यसो गाउँ सुन्दरीकरण गर्ने काम भइरहेछ
बर्खामा त के अरे छोड्ने कुरै आएन त हौ, काट्नु सक्छ त अहिले त घरको आँगन आँगनमै हुन्छ घाँस होइन,
होइन। अब बाख्रा छोड्यो भने पनि फुल जहाँ रोपेको छ त्यहाँदेखिको उता यसो जोगाएर गरिदिने सबैलाई अनुरोध।
नक्सल पानी लानु भनिदेऊ न।
पर पानी धारा छेउदेखिको यहाँसम्म आइसक्यो आज चाहिँ।
खाँदैन कहाँबाट मर्छ।
मै फलापारी खाँदो रहेछ नि त
अब कति
खान्छ नि, खान्छ पनि।
अर्जेले फुल के
त्यो सिङ्गल फुल नै खायो भने उयो पनि हुन्छ
आज
मैला चाहिँ हुन्छ हौ।
होइन, बिमार पुरा हुन्छ।
खालि मैले के अरे त्यो बल्ल बोकेको मात्रै निकाल्यो भन्छ, आज चाहिँ अङ्कललाई पनि निकालिदिनु पऱ्यो।
फ्याँकिरहेको निकाल न, यस्तो सब यस्तो गर्छ अङ्कलले काम
आम्मा
हेभी काम गर्दैछ राजु।
भनेर, काम पुरा गर्छ अङ्कलले भनेर।
ओके दिएको उहाँ चाहिँ बुढाबुढी दुईजनै मिलेर राम्रो दिएको हो
हामी त बगानमा यति वर्ष 34 वर्ष भइसक्यो काम हिँडेको, अन्त के जान्दैछ नि मान्छेले गरेको काम हो।
हेर्नुहोस् है।
सफा राख्नुपर्छ गाउँ, सबले बुझ्नुपर्छ।
ठिकै हो ठिकै हो।
एसएससी ग्रुपको साथीभाइले पनि बुझ्नुपर्छ, लेडिसहरूले डेली निस्किँदैन हुन्छ उहाँहरू।
यहाँ हाम्रो काकीले नि राम्रो दिइरहेछ उता फर्केर।
त्यो गफ गरे त्यो एकछिन त मिटिङ, त्यो गफ गऱ्यो भने गफ गरिसकेर चाहिँ फेरि यता सेवामा लाग्यो भने झन् राम्रो
अनि त्यो सुनिल भने कहाँ गयो? छक्कै परेछ म त आज।
आउँछ सधैँ त।
सदा त अन्त डोको बोकेर हिँडिहिँडेको अहिले आउनु रहेछ, घाँसहरू लाँदै
अहिले आउँछ होला,
त्यही त,
खाँदै।
मजाले सरसफाइ हुँदैछ।
यस्तो दिनमा त निस्किँदैन क्या खासमा त।
तपाईँहरूलाई अपडेटै दिनु पर्दाखेरि चाहिँ
अन्तिममा आए फुल रोपाइ दुईवटा अब तिनवटा
सक्यो
पानी धारादेखिको टक्कै 44सम्म नै आइपुग्यो साथीभाइ।
चाहिन्छ।
यसो गर्दै
झाडुले नि नानी, झाडुले यसो
त्यो चाहिँ सिक्कल एक नम्बरै हो।
मान्छेले
फुल चाहिँ मजाले रोपिँदैछ।
किन यो चलाइरहेको त्यो बहिनीलाई
भाग्यो एकजना,
झाडु ल्याउनु गएको छ।
भागेको त होइन होला नि।
यो पनि लैजाऊ, अरट्टै परेको सिक्कल के हो?
यस्तो छ है साथीभाइ, जो जो आएन उनीहरूलाई चाहिँ रिग्रेट होला है।
भागेर भागेर जो चाहिँ अहिले भर्खर आउँदैछ।
हामी यहाँ कस्तो मजा गर्दै यहाँ काम गर्नु पाइरहेछ।
काम गरिरहेको छ है
सानो पाठा नि खोजिरहेको छु बेलुकाको लागि भन्छ त।
भन त
भन्छ त।
त्यो समाजको पैसैबाट एउटा बाख्राको पाठा र
सानो पाखा नखानेलाई कुखुरा छ घरमा, भाले एउटा
एउटा
त्यो अलिअलि यता हाल्दैन, फेरि भलले लान्छ।
होला 6-7 केजीले
बेलुकाको सान्ताराम र पाठा चाहिँ समाजको पैसाबाट खान्छ अरे साथीभाइ। को को आएको छैन अब,
6 केजीले पुग्छ भन्दैछ हौ।
यसो हुँदा हुन्छ।
को को आएको छैन उनीहरूलाई चाहिँ विश्वास।
पानीले बगाउँछ नि त्यो।
त्यो नआउनेहरूलाई चाहिँ नदिने भनेको होइन,
के को दिन्छ? काम गरेको छ र दिन्छ? दिँदैन। उनीहरूकैबाट अलिक बेसी काट्नु भनेको पैसा।
नआउनेहरूलाई चाहिँ आजको त्यो सान्ताराम र मासु दिने कि नदिने?
फुल रोपेर सक्यो मेरो।
जो जो आएको छैन
खै मलाई त नभन है के पनि, साथीहरूलाई सोधौँ सबैलाई।
डरायो नि हो।
भोलि आउनेहरूलाई अर्को खोज्दा भइहाल्यो।
भोलि आउनेहरूलाई खसी छ अरे, खसी।
भोलि आउनेहरूलाई त मै डरा अब।
चुडेलको मासु दिनुपर्छ हौ भोलि आउनेलाई। आज त हामी बाख्रा खाइहाल्यो।
आज जो जो आएको छ उहाँहरूलाई चाहिँ बाख्रा र सानो राम्रो खालको बियर अरे। भोलि आउनेलाई चाहिँ लोकल रक्सी र चुडेलको मासु अरे।
लोकल र कोक,
ल
चुडेलको मासु र लोकल
तल छ है त फुल तपाईँहरूतिर,
अहिले पनि ल्यायो त ऊ भाइले।
फेरि ल्याइदिनु भयो। तेरिका फाइनली हामीसँग चाहिँ चाइनाबाट पनि आएको छ सरसफाइ गर्नुको लागि।
अन्त ऊ अन्त यो हो नि पारा।
आम्मा
अलिक पर बस्न आइसक्यो त।
ओ ढिलो सुने क्या म्यासेज?
मेसेज हेर्नु बिर्स्यो।
कि बिर सुती पठायो?
ल ल उतालाई अब
आम्मा
के गर्यो झारमा? कुनै कुन
भाउजूले ठटाइकन पठायो,
ए लुगाले खाएको होला यसलाई,
हाततिर प्लात बनाएछ।
लुगाले खायो होला हौ।
अँ
हो नि त, हेर तिनीहरूले मुरै बेरेनन्।
तल फ्याँक्यो भने बुवालाई उयो हुन्थ्यो त, गाह्रो हुन्छ नि।
ल सुब्बा पनि आएको छ है हामीसँग चाहिँ।
तर यो लुगा चाहिँ उता यता हेर है राम्रो।
ल है साथीभाइ, यो चाहिँ फाइनल
फाइनल डिसिसन
आजको प्लेयर्सहरू सबै काम गर्नेहरू यहाँ छ।
यहाँ भएकोले सबैले आज चाहिँ भिडियो सेयर गर्नु। चाइनाबाट नि आएको छ हामीसँग जेके चेन।
अहिलेदेखि कुरा गरेको नि त्यत्रो मिटिङतिर गएर खोइ हाम्रो उयो कमिटी हल आएको खोइ छैन त, अहिलेसम्म केही अत्तो पत्तो छैन त।
तल सिलगढी आइपुग्यो अरे हौ, सिलगढीसम्म आइपुग्यो अरे हौ।
अहिलेसम्म बबिना भाउजू घरको माथिल्लो तलामै सामानहरू सब राखिरहेको, कमिटी हल आउँछ भन्दै हामीलाई मिटिङमा लग्यो त, अहिलेसम्म खोइ कमिटी हल नाम निशान छैन त,
के अरे
कमिटी हल चाहिँ मालबजार आइपुग्यो अरे, यता गाडी पाएको छैन अरे।
नाम निशान छैन अहिलेसम्म। त्यहाँ उयो लडाइँ भएर रोकिएको होला, पाकिस्तान र इन्डिया
ल साथीभाइ यति नै हो आजको सोसियल काम चाहिँ। भोलि पनि निस्किनुपर्छ सबै ल टाइममा भेलाएर।
युद्ध परेन त्यति बेला रोकिएको होला सामानहरू।
तपाईँको त एउटा डान्स हेर्नु पर्थ्यो हौ।
1 बजी आऊ।
यो
आन्टी?
आज 1 बजी भनेको त के अरे निस्केन,
सब तिमीहरू सब पढे लेखेको हो, सबै पार्टीतिर हिँड्छ।
2 बजीतिर निस्केको।
कति दिनसम्म भाउजू घरमा राख्नु हामीले सामान चाहिँ? खोइ आएको कमिटी हल जग्गा पनि दिन्छु भनिरहेको छ त, आउँदैन त अन्त हाउडेमा।